दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 17 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राजावादीले प्रदर्शन गर्ने घोषणा गरे लगत्तै दरबार मार्गमा ओली सरकारले निषेधाज्ञा जारी गरेको छ। राजावादी रोक्न दरबार मार्गमा निषेधाज्ञा, 5 जना भन्दा बढी हिँड्न नपाइने। आखिर के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। युवा निराशा भएकैले नेकपा एमाले भन्दा राजावादीको जुलुस ठुलो भएको नेता शेखर कोइरालाको टिप्पणी। राजावादीले निषेधाज्ञा नतोडी आन्दोलन गर्ने सरकारले मुठभेड निम्त्याउन खोजेको राजावादीहरूको आरोप। भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिरहेका डीआईजीको 81 सरुवा, तर केही घण्टामै रोकियो डीआईजी हिमालयको अख्तियारबाट सरुवा। आखिर के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बहाना बनाएर मानव अधिकार आयोगको कार्यक्रममा नगएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। अफ्ताब आलमलाई मस्तिष्कघात, अन्नपूर्णको आइसियुमा उपचार हुँदै जिउँदै जलाएको राजपुर घटनाबारे आइसियुमै बरबराउँदैछन् आलम, के के भन्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेखर कोइराला र गगन थापा भेटमा गृहमन्त्रीको राजीनामाबारे छलफल। गृहमन्त्रीको राजीनामा नहुँदासम्म सदन चल्न नदिने प्रतिपक्षीहरूको अडान। गृहमन्त्रीको राजीनामा नहुँदासम्म सदन चल्न नदिने प्रतिपक्षको अडानमा गृहमन्त्रीको राजीनामाबारे सत्ता र प्रतिपक्षको अडान यथावत, बजेट छलफल प्रभावित हुने खतरा। पूर्व राजा सपरिवारसहित नारायणहिटी जाँदै, किन जाँदैछन् त सपरिवार लिएर पूर्व राजा, तर सरकारले निषेधाज्ञा गर्यो, अब के हुन्छ यसबारे पनि महत्त्वपूर्ण जानकारी। चिनिया उपराष्ट्रपति सहभागी कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, बीआरआई परियोजना नेपालको लागि कोसेढुङ्गा। 11 महिनापछि शेखर गगनबीच भेटवार्ता, चिसिएको सम्बन्ध तताउने सङ्केत। सरकारले गरेका गलत कामको काङ्ग्रेसले विरोध गर्न सक्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कर्णालीका कर्मचारी 9 दिनदेखि आन्दोलित, किन सुन्दैन त सरकारले, यसबारे पनि विशेष रिपोर्ट। विद्यार्थीको रिटमा सर्वोच्चको अन्तरिम आदेश, बोर्डिङ स्कुलमा नेपाली बोल्न नरोक्नु। 15 दिन अगाव नै भित्रियो मनसुन, आखिर कहाँ कहाँ पर्दैछ त आज, कहाँ कहाँ के के छ वितण्ड मचाएका, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टी नेतालाई स्वास्थ्य मन्त्रीले भने तपाईहरूले जनतामा गएर प्रचार गर्न सक्ने गरी काम गर्छु। बन्दको अवज्ञा गरेको भन्दै गोर्खामा बस भयो तोडफोड। मानव अधिकार आयोगको कार्यक्रममा प्रधानमन्त्री बहाना बनाएर जानु भएन भन्दै किन गरे त आलोचना नेपाली काङ्ग्रेसका यी नेताहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। र आइतबार भोटे जात्रा उपत्यकामा सार्वजनिक बिदा, अफ्ताब आलमलाई न्याय दिने न्यायाधीश विरुद्ध नै उजुरी, अब के हुन्छ त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीहरूलाई रोक्नको लागि ओली सरकारले दरबार मार्गमा निषेधाज्ञा जारी गरेको छ। अब 5 जना भन्दा बढी हिँड्न नपाइने भएको हो। सरकारले राजावादीको आन्दोलनलाई लक्षित गर्दै नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रमा निषेधाज्ञा घोषणा गरेको छ। उक्त स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख ऋषिराम तिवारीले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार आगामी असार 24 गतेसम्म केशरमहल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मेडिकल मेडसम्म तथा महेन्द्र शालिग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेटसम्म विरोधका कार्यक्रम गर्न नपाइने भएको छ। यसअघि 2081 फागुन 26 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किनु अघि काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले त्यसबेला राजधानीका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेका थिए। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले त्यसबेला हरेक दुई दुई महिनामा निषेधाज्ञा थप्ने कार्यलाई निरन्तरता मात्रै दिएको बताएका थिए। अहिले दरबार मार्गमा लगाइएको निषेधाज्ञा भने नयाँ हो। त्यसबेला राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपर, सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटार र संसद भवन वरपरका क्षेत्रमा निषेधाज्ञा लागू गरिएको थियो। ती स्थानमा पहिले पनि निषेधाज्ञा थियो। प्रशासनले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र त्यस आसपासका क्षेत्रमा विरोध प्रदर्शन हुँदा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने भएकाले निषेधाज्ञा जारी गरेको थियो। यता भने राजावादीहरूले निषेधाज्ञा नतोडी आन्दोलन गर्ने बताएका छन्। सरकारले मुठभेड निम्त्याउन खोजेको पनि उनीहरूले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, सरकारले दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा लगाइदिएपछि राजावादीहरूको आजको आन्दोलन प्रभावित बनेको छ। निषेधाज्ञा तोड्ने नीति अहिले नरहेको नेताहरूले बताइरहेका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले आजको आन्दोलन स्थगित नहुने बताउँदै दरबार मार्ग नजिक प्रहरीले जहाँ रोक्छ त्यही प्रदर्शन गर्ने समेत उनको भनाइरहेको छ। आफूहरूले भद्र एवं शान्तिपूर्ण आन्दोलन गरिरहँदा सरकारले मुठभेड निम्त्याउन खोजेको बर्तौलाले बताए। उनले भने, हामीले आन्दोलन गर्ने भनेकै ठाउँमा सरकारले निषेधाज्ञा लगाउनु उसको गलत नियत देखियो। सरकारको यो सर्वसत्तावादी व्यवहारको हामी भर्सना गर्दछौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। सरकारले अनावश्यक दमन गर्न खोजेको छ, अप्रिय स्थिति आउन सक्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यतै यसैबीच यता युवा निराश भएकैले नेकपा एमालेको भन्दा राजावादीको जुलुस ठूलो भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवामा आएको नैराश्यताका कारण नेकपा एमालेको जुलुसभन्दा राजावादीको जुलुस ठूलो भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले अहिलेका नेताहरूको चरण आचरण लोकतान्त्रिक गणतन्त्रको नभएको बताएका हुन्। उनले राजनीतिमा नैतिकताको धरातल कमजोर भए राजनीतिको जग हल्लिने समेत टिप्पणी गरेका छन्। राजनीति गर्दा नैतिकवान भएर गर्नुपर्ने उनको सुझाव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुसभन्दा एमालेको जुलुस किन कमजोर भयो उनले प्रश्न गर्दै भने, किन हाम्रो आचरण लोकतान्त्रिक गणतन्त्रको आचरण नै भइरहेको छैन? युवाहरूमा नैराश्यता छ, उनीहरूले बाटो खोजिरहेका छन्। उनीहरूले राजाको शासनकाल कस्तो थियो, उनीहरूले त यही चारजनाको म्युजिकल चेयर देखिरहेका छन्, अनि उनीहरू कहाँ जाने? हामीले असल काम गरेर युवाहरूको मन जित्न सक्नुपर्ने उनले बताएका छन्। यसैबीच उनले सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति उत्तेजित भएकै आफूले गलत भएको उनको भनाइरहेको छ। उनले पार्टीको पदाधिकारी बैठकमा आफूहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल हुने सोचे तापनि आफ्नो बारे चर्चा गरिएको बारे आपत्ति जनाएका छन्। मलाई त लागेको थियो पदाधिकारीको बैठकमा यी विषय प्रधानमन्त्रीको अभिव्यक्ति सहितमा छलफल हुन्छ भनेको त मेरो विषयमा पो छलफल भएछ, आँसु लाग्यो। ठिकै छ, सहनुपर्छ, राजनीतिमा सहनशीलता हुनुपर्छ। हामी किन सरकारले गलत गरेका कामलाई गलत भन्न सकिरहेका छैनौँ, उनले औँला उठाउनु पर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिरहेका डीआईजीको 81 सरुवा गरेपछि जताततै आलोचना भएको थियो। तर केही घण्टामै डीआईजी हिमालयको अख्तियारबाट सरुवा रोकिएको हो। प्रहरीको फेसबुक पेजबाटै सरुवा र पदस्थापनको सूची हटाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगलामा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा केही घण्टामै रोकिएको हो। शुक्रबार दिउँसो 3:30 बजेतिर नेपाल प्रहरीको आधिकारिक वेबसाइटमा 3वटा सूची प्रकाशन गरिएका थिए। ती सूची नेपाल प्रहरीको फेसबुक पेजमा पनि सेयर गरिएका थिए। एआईजी सिद्ध विक्रम शाहको कार्य विभाग नक्सालमा पदस्थापन भएको बारे 7281 चलानी नम्बरको सूचना प्रकाशित भएको थियो। त्यसपछि चलानी नम्बर 7282 रहेको अर्को सूचनामा एकजना डीआईजीको मात्र सरुवा सूची निकालिएको थियो। त्यसमा अख्तियार स्थित प्रहरी महाशाखा प्रमुख रहेका हिमालय कुमार श्रेष्ठ थिए। उनलाई त्यहाँबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी सरुवा गरिएको थियो। त्यसपछि 11 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट डीआईजीमा बढुवा भएकाहरूको पदस्थापनको सूची निकालिएको थियो। चलानी नम्बर 7283 को सूचीमा ओमबहादुर राणाको अख्तियारमा पदस्थापन भएको उल्लेख थियो। उनी एसएसपी हुँदा पनि त्यही कार्यरत थिए। हिमालय कुमार डीआईजीमा बढुवा भएसँगै मङ्सिर 27 गते अख्तियारमा पदस्थापन भएका थिए। उनीसँगै बढुवा भएका सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी र डम्बर बहादुर विकको गत वैशाख 21 गते सरुवा भएको थियो। सँगै बढुवा भएका सिद्धविक्रम भने एआईजीको फुली लगाएका थिए। गिरिया स्रोतका अनुसार डीआईजी हिमालयले पनि सरुवा माग गरेका थिए। त्यसअनुसार नै 6 महिनामा त्यहाँबाट सरुवा गरिएको थियो। तर सूचना निकालिएको केही घण्टामै सच्याएर उनलाई अख्तियारमै राखिएको स्रोतले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, माग गरे अनुसार नै सरुवा गरिएको हो, तर अहिलेको आवश्यकता त्यहीँ देखिएकाले कनेक्सन भएको हो, गृह मन्त्रालय स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसबारे नेपाल प्रहरीका प्रवक्ता एसएसपी रमेश थापाले पुष्टि गरेका छन्। हिमालय कुमारलाई त्यही राखिएको हो, सरुवा प्रक्रियामै थियो, कार्यान्वयन नभइसकेकाले त्यही राखिएको हो। ओम राणालाई काठमाडौँ रानीपोखरी पठाइएको छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि भिजिट भिसा प्रकरण हेरेका अनुसन्धान गरिरहेका डीआईजीको 81 सरुवा भएको बताइएको थियो। गृहमन्त्री रमेश लेखकको नाम जोडिएको भिजिट भिसा प्रकरणको अनुसन्धान टोलीमा संलग्न एक उच्च प्रहरी अधिकारीको सरुवा भएको बताइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विज्ञ र अनुभवी अधिकारीको छुट्टै टोली बनाएर अनुसन्धान अगाडि बढिरहेका बेला डीआईजी हिमालय कुमार श्रेष्ठलाई गृह मन्त्रालयले सरुवा गरेको भनेर चर्को आलोचना भएको थियो। उनलाई अख्तियारबाट झिकेर उपत्यका प्रहरी कार्यालय रानीपोखरी पठाइएको समेत बताइएको छ। त्यो यद्यपि केही घण्टा नपुग्दै आलोचना भएपछि दर्शक महानुभावहरू उनको सरुवा रोकिएको हो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री ओलीले बहाना बनाएर मानव अधिकार आयोगको कार्यक्रममा नगएको शेखर कोइरालाले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिमाथि 07 आफूले विरोध गरेको बताउँदै शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कोइरालाले प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्दछ भनेको भन्न खोजेको भन्दै प्रश्न गरेका छन्। वक्तव्य दिएकै भोलिपल्ट राष्ट्रिय मानव अधिकार आयोगले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओली बहाना बनाएर नगएको शेखर कोइरालाको टिप्पणी रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगलाई जसलाई संवैधानिक अधिकार दिएको छ उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्री यसरी बोल्नु हुँदैन भन्नुभयो। भोलिपल्ट 14 गतिको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो। कोइरालाले भने त्यहाँ उहाँले वार्षिक उत्सवमा बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीज्यूलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ, उनले बताएका छन्। उनले त्यस लगत्तै पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेको र त्यहाँ पो विषय उठ्ला भन्ने लागेको भए पनि त्यस्तो नभएकोमा दुखेसो पोखेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलमलाई मस्तिष्क घात हुँदैछ, अन्नपूर्णको आइसियुमा उपचार भइरहेको छ। जिउँदै जलाएको राजपुर घटनाबारे आइसियुबाटै उनी बरबराइरहेको जानकारी प्राप्त भएको छ। ज्यान मुद्दामा जन्मकैदको सजाय उल्टी भएपछि बुधबार मात्रै कारागार मुक्त भएका मोहम्मद अफ्ताब आलम अन्नपूर्ण न्युरो अस्पतालको आइसियुमा भर्ना भएका छन्। मस्तिष्कघात भएपछि शुक्रबार अस्पताल भर्ना भएका आलमलाई आइसियुमा राखेर उपचार गरिरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। तर अलाम अस्पतालमा पनि रौतहटकै राजपुर घटनाबारे बोलिरहेका छन्। मान्छे मारेकै हो, तिमीहरूले के गर्न सक्छौ भन्दै नर्सहरूलाई गाली गरिरहनु भएको छ। कतिजना मारे, कसरी मरे भनेर बरबराइरहनु भएको छ। अस्पताल स्रोतले भन्यो, ब्रेन म्यापिङमा समस्या देखिएको छ। उपचारमा संलग्न स्रोतका अनुसार बिहान 10:30 बजेदेखि आलमको उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या भने बिहान 7 बजेदेखि नै भइसकेको थियो। नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बुधबार सफाई दिएको थियो। रौतहट जिल्ला अदालतको फैसला अनुसार जन्मकैदको सजाय भुक्तान गरिरहेका आलमसहित 4 जनालाई नै उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महार्जनको इजलासले सफाई दिएको हो। उक्त घटना भएको हो भन्ने तथा तथ्ययुक्त प्रमाण नदेखिएको तर्क गर्दै उच्च अदालतको राय किताबमा उल्लेख राखिएको छ। 2064 सालको निर्वाचनमा राजपुरमा आतंक मचाएर चुनाव जित्न बम बनाउँदा विस्फोटमा परेका घाइतेहरूलाई इट्टाभट्टामा लगेर जलाएको आरोप उनीहरूका अभियुक्तहरूमाथि लागेको थियो। आलमकै घरमा बम बनाउने क्रममा विस्फोट हुँदा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। तर घटना दबाउन उनीहरूलाई आलमले आफ्नै इट्टाभट्टाको चिम्नीमा लगेर जलाएर मारेको अभियोग रहेको थियो। उक्त घटनाको 12 वर्षपछि 26 असोज 2076मा मात्र उनी पक्राउ परेका थिए। तर उच्चको फैसलापछि रिहाई भएका उनी मस्तिष्कघातका कारण 2 दिनपछि नै अस्पताल पुगेका छन्। दर्शक महानुभावहरू, उनले अस्पतालको बेडबाट छटपटाउँदै मान्छे मारेकै हो भनेका छन्। दर्शक यसैबीच आउन सरको समाचारतर्फ लागौँ। गृहमन्त्रीको राजीनामा बारे सत्ता र प्रतिपक्षको अडान यथावत रहेको छ। बजेट छलफल प्रभावित हुने खतरा देखिएको छ। दर्शक महानुभावहरू, आगामी आर्थिक वर्ष 2082-83 को बजेट संसदमा पेश गर्न दिएका प्रतिपक्षी दलले बजेटमाथिको छलफल अगाडि सहमति नजुटे संसदको बैठक अवरोध गर्ने भएका छन्। आगामी जेठ 20 गतेदेखि संसदमा बजेटमाथि छलफलको कार्यतालिका रहेको छ। तर सांसदको अवरोध हटाउन सभामुख दिवराज घिमिरेले शुक्रबार गरेको छलफलमा गृहमन्त्रीबारे सत्ता पक्ष र प्रतिपक्षी दुवैले पुरानै अडान नछाडेपछि बजेटमाथिको छलफल प्रभावित हुने देखिएको बताइएको छ। सांसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले शुक्रबार सिंहदरबारमा दलका सचेतकहरूसँग छलफल गरेका थिए। यसैबीच उक्त छलफलमा विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा नआएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने अडान राखे भने सत्तापक्ष राजीनामाको विपक्षमा उभिएका छन्। बैठकपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विपक्षीका माग पूरा नहुँदासम्म संसद बैठक चल्न नसक्ने बताए। खास गरी सदनको क्यालेन्डर बनाउने विषयमा बैठक थियो। हामीले हाम्रो मुख्य माग सम्बोधन नहुँदासम्म सदनका क्रियाकलाप अगाडि बढाउन नदिने विषय राख्यौं। पाण्डेले भने माग सम्बोधन गर्ने विषय सरकारको भएको बताएका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख सचेतक सन्तोष परिवारले गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबन्दासम्म सदन चल्न नसक्ने बताएका छन्। उहाँहरू केही भएको छैन भन्दै नियमित प्रक्रियाबाट जान खोज्दै हुनुहुन्छ। हामीले आफ्नो कुरा राखेका छौँ। परिवारले भने हिजो जिम्मेवारी बोध गरेर छाडेका छौँ। रासपा सहित सबै विपक्षी दल आन्दोलनमा छौँ। आन्दोलनको माग सम्बोधन नभएसम्म हामी सदनमा अगाडि बढाउन नसक्ने उनले बताएका छन्। भिजिट भेटा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखक नै संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी दलहरूले उनको राजीनामालाई बटम लाइन बनाएका छन्। यसबाहेक उनीहरूले गृहमन्त्रीमाथि छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने र यसबारे प्रधानमन्त्रीले समेत जवाब दिनुपर्ने बताउँदै आएका छन्। तर सत्तापक्ष एउटा कर्मचारीको कमजोरीमा मन्त्रीले राजीनामा गर्नुपर्ने कुनै कारण नरहेको भन्दै विपक्षीको माग पूरा गर्न नसकिने अडानबाट पछि नहटेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 11 महिनापछि शेखर कोइराला र गगन थापा बीच भेटवार्ता भएको छ। शिष्यको सम्बन्ध तताउने संकेत देखिएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा बीच भेटवार्ता भएको छ। उनीहरूबीच करिब 11 महिनापछि भेट भएको हो। शुक्रबार बिहान कोइरालाको विशाल नगरस्थित सम्पर्क कार्यालयमा भएको उक्त भेटमा उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परिवार पनि सहभागी रहेका थिए। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाका अनुसार भेटवार्ता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको हो। गगन दाई आउनु भएको थियो। उनले भने पार्टीका नेताहरू भेट्ने कुरा अनौठो भयो र थपलियाले भनेका छन्। पछिल्लो समय कोइराला र थापाबीच संवाद लगभग टुटेको मानिँदै आएको थियो। पार्टीभित्र आन्तरिक मतभेद र सामान्य अभावका कारण दुवै नेता अलग अलग देखिएको समेत बताइएको छ। संस्थापनेतर नेताहरूका अनुसार यसअघि पनि विशाल नगरमै दुई नेताबीच प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेसको भूमिकाबारे छलफल भएको जानकारी प्राप्त भएको थियो। यसैबीच सरकारले गरेका गलत कामको काङ्ग्रेसले विरोध गर्न सक्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आगामी आइतबार अर्थात् भोलि मत्स्येन्द्रनाथको भोटे देखाइने भएको छ। उक्त दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने सरकारको निर्णय रहेको छ। गृह मन्त्रालयले हिजो एक सूचना जारी गरेर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा उक्त दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता बन्दको अवज्ञा गरेको भन्दै गोर्खामा बस तोडफोड गरिएको छ। गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटको गाडीलाई पनि यात्रु ओसार पसार गर्न दिने निर्णय गरेको भन्दै यातायात व्यवसायीहरूले हिजो गण्डकी प्रदेशभरि सार्वजनिक यातायात बन्दको आह्वान गरेका थिए। यसैबीच बन्दको अवज्ञा गरेको भन्दै व्यवसायीहरूले गोर्खामा एउटा बसमा तोडफोड गरेका थिए। शुक्रबार दिउँसो करिब 3 बजे 12 किलो चोकमा बा 5 ख 5399 नम्बरको बस उनीहरूले तोडफोड गरेका हुन्। तोडफोडबाट गाडीको अगाडिको सिसा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। काठमाडौँबाट यात्रु लिएर गोर्खा आउने क्रममा उक्त बसमा तोडफोड भएको बताइएको छ। गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटको गाडीलाई पनि यात्रु ओसार पसार गर्न दिने निर्णय गरेको भन्दै यातायात व्यवसायीहरूले हिजो गण्डकी प्रदेशभरि सार्वजनिक यातायात बन्दको आह्वान गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता 19 दिन अघि नै मनसुन नेपाल भित्रिएको छ। नेपालमा सरदर मितिभन्दा 15 दिन छिटो मनसुन प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागले हिजो विज्ञप्ति जारी गर्दै यस वर्षको मनसुन विभागमा रातिबाट नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भइसकेको जनाएको हो। मनसुनका कारण कोशी प्रदेशका अधिकांश मौसम केन्द्रमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको विभागले जनाएको छ। विभागमा महानिर्देशक कमलराज जोशीले नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 रहे तापनि मे 29मा नै नेपालमा मनसुन भित्रिएको जानकारी समेत दिएका हुन्। नेपालमा अन्य भूभागहरूमा मनसुनको प्रभाव विस्तार हुन अझै केही समय लाग्ने देखिन्छ। हाल देशको बाँकी भूभागमा भने पश्चिमी वायु र स्थानीय वायुको प्रभाव यतावत देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसपालि निकै मनसुन हुने वर्षा हुने भएकाले सबैलाई सचेत रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यार्थीको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदै बोर्डिङ स्कुलमा नेपाली बोल्न नरोक्नु भनिएको छ। यता भने कर्णालीका कर्मचारीहरू 9 दिनदेखि सरकार विरुद्ध आन्दोलित छन्, तर सरकार भने मूकदर्शक बनेर बसिरहेको छ। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलन आज दोस्रो दिन पनि निरन्तर चलिराखेको छ। लाखौंको संख्यामा राजावादीहरू काठमाडौँमा यति बेला आन्दोलन गरिरहेका छन्। हिजो बिहिबार रत्नपार्कको शान्ति बाटिकाबाट सुरु भएको आन्दोलनको लक्ष्य प्राप्ति नभएसम्म जारी रहने राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले जानकारी दिएको छ। समितिकै साता मुनि जारी आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतहरू संलग्न रहेका छन्। आज दोस्रो दिन काठमाडौँको माइतीघरमा गरिएको आन्दोलन अहिले कोणसभामा परिणत भएको छ। त्यहाँ नेताहरूले सम्बोधन गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच गणतन्त्रको पक्ष र विपक्षमा हिजो जनमत संग्रह भयो। अब राजासहितको नवीनतम सम्झौता चाहिने राजेन्द्र लिङ्गदेलले बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्नेमा हिजो जेठ 15 गते रत्नपार्कमै जनमत संग्रह भएको दावी गरेका छन्। राजसंस्था फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले अब राजासहितको नवीनतम समझदारीको विकल्प नरहेको समेत बताएका छन्। उनले भने, राजतन्त्र र गणतन्त्रको बारेमा हिजो एक प्रकारले जनमत संग्रह जस्तै भयो। प्रधानमन्त्रीले नै ओलीले नै आह्वान गर्नुभएको गणतन्त्र पक्षको प्रदर्शनमा कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको पक्षमा कुन प्रकारको उपस्थिति थियो भन्ने देखियो। म प्रधानमन्त्री र दलका नेताहरूलाई कब्जा गर्छु, नियन्त्रण गर्छु भन्ने, निस्तेज पार्छु भन्ने जस्ता शब्द प्रयोग गर्नुको साटो वार्ता र सहमति खोजेर आउन आग्रह गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजासहितको नवीनतम समझदारीमा आउन सरकार र दलहरूले आग्रह गर्दै त्यतिन्जेलसम्म हामीहरू पनि शान्त बस्ने उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवारसहित नारायणहिटी राजदरबार जाने भएका छन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्या सहित शाही परिवारका सदस्यहरूको समझदारीमा दीप प्रज्वलन गर्न उनी राज परिवारसहित त्यहाँ जान लागेका हुन्। जेठ 19 गते साँझ 6 बजे नारायणहिटीको चक्रव्यूह नारायण धाम परिसरमा ज्ञानेन्द्र परिवारले संयुक्त रूपमा मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। गणतन्त्र स्थापनापछि सामान्य नागरिकको हैसियतमा रहेका ज्ञानेन्द्र शाह आमा भेट्न बेला बेला नारायणहिटी पुगिरहन्छन्। गणतन्त्र घोषणापछि उनले नारायणहिटी छोडे पनि आमा रत्न शाह भने त्यहीँ स्थित महेन्द्र मन्जिलमा बस्दै आएकी छिन्। पछिल्लो गत शनिबार ज्ञानेन्द्र नारायणहिटी गएका थिए। नाति हृदयेन्द्रले आजुर आमा भेट्ने इच्छा गरेपछि पनि पत्नी कोमललाई साथमा लिएर त्यहाँ पुगेका उनले चक्रव्यूह परिसरमा पूजाअर्चना गरेका थिए। वैशाखका पहिलो साता पनि उनी पत्नीसहित नारायणहिटी गएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने जरुरत परे पूर्व राजालाई जेल हालिन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कडा टिप्पणी गर्दै आवश्यक परे जेल हाल्ने सम्मको चेतावनी दिएका छन्। पत्रकारसँगको अन्तर्वार्तामा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले आवश्यक कदम चाल्न सक्ने स्पष्ट संकेत दिएका छन्। यसैबीच बिहिबार राति 8 बजे प्राइम टेलिभिजनको कार्यक्रममा पत्रकारसँग कार्यक्रमका लागि दिएको उक्त अन्तर्वार्तामा प्रचण्डले पहिलो चरणमा ज्ञानेन्द्र शाहको सुरक्षा हटाउन सकिने र दोस्रो चरणमा नजरबन्द गर्ने सम्मको विकल्प राख्ने सरकारले राख्न सक्ने उनले बताएका छन्। उनले भनाइलाई सामान्य राजनीतिक भनाइ होइन, राज्य संयन्त्र र सत्ता सन्तुलन बीचको गहिरो खेलको रूपमा पनि व्याख्या गरिएको हो। दाहालले आफू प्रधानमन्त्री हुँदा राज्यको अनुसन्धानको सोही बुढा नीलकण्ठ र बालकोटतर्फ जाँदै गर्दा तत्कालीन सत्ता गठबन्धनमाथि सरकार ढाल्ने षड्यन्त्र गरिरहेको आरोप समेत लगाएका थिए। उनले सोधे प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा खुलेर भने, यदि तत्काल सरकार नढलेको भए त हामी देउबाजी तथा मलाई नै थुन्ने स्थिति आउँथ्यो, अब त्यसपछि कसलाई थुन्ने तयारी भन्ने थियो बुझ्न कठिनाइ छ र भनेर पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र प्रति होइन जनताहरू सरकारप्रति यति बेला निराश छन्, ओलीकै कारणले राजावादीहरू प्रतिकारमा उत्रिएको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रप्रति नेपाली जनताको मोहभङ्ग भएको भन्ने दाबीलाई खारेज गरेका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले गणतन्त्रप्रति होइन, वर्तमान ओली सरकारको कार्यशैलीप्रति जनतामा निराशा बढेको स्पष्ट रहेको प्रचण्डले बताएका छन्। प्रचण्डले आफूले तराई र मधेस पहाडी विभागमा लाखौं जनतासँग प्रत्यक्ष संवाद गरेको अनुभव सुनाउँदै गणतन्त्रलाई नागरिकले अझै पनि परिवर्तनको आशाका रूपमा हेर्ने बताएका छन्। गणतन्त्र कमजोर भयो भन्न भरम फैलाउनेहरू गलत छन्। उनले भने जनता त गणतन्त्रबाट जीवनमा परिवर्तन होस् भन्ने चाहेको समेत बताएका छन्। तर उनले परिवर्तन सरकारको काम कारबाहीप्रति भने गम्भीर असन्तुष्टि रहेको स्वीकार गरेका छन्। प्रचण्डका अनुसार भ्रष्टाचार, सुशासनको अभाव, सामाजिक विभेद जस्ता मुद्दाहरूमा सरकार असफल हुँदा आम जनतामा आक्रोश बढेको छ र त्यही असन्तुष्टिले राजवादीहरूले आफ्नो फाइदाको रूपमा प्रयोग गरिरहेको प्रचण्डले टिप्पणी गरेका छन्।